ल गाइस, हामी चाहिँ फाइनली यो पहाडबाट चढेर यहाँ आइपुगेको छौँ। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पोखरी छ है, एकदमै शान्त सुन्दर पोखरी छ। यसमा देख्न सक्नुहुन्छ। यसलाई के भन्छ दिदी? उँट हो यो? यो के पो हो? होइन, त्यो अर्को डाइनोसर हो गाइस। यहाँ डाइनोसर देख्न सक्नुहुन्छ।
पडोसीमा चाहिँ रहेछ नि।
अर्को छ है साथीहरू। यहाँ चाहिँ
पोखरी त गयो
पारी कस्तो फुलेको रहेछ फुलहरू। यहाँ न साथी, यो पुल उ हिँड्दा लड्छ भनेर समात्दिँदैछ।
तर के अरे माया पोखरी झन् ठुलो ठुलो
अँ, ठुलो छ नि, ठुलो छ नि। पारी चाहिँ फुल फुलिरहेको छ, छपक्क देख्यौ। ल कस्तो भव्य रहेछ त नि,
भव्य रहेछ यो त। आम्मा कत्रो कत्रो।
कति ठुलो रहेछ पोखरी साथीहरू यो त। ओहो,
तर हामी त्यो रोडमा त पुग्दैन क्या, मेन रोडमा पुग्दैन।
पुगिन्छ यो सिधै गएर उयो अब पुल रहेछ नि त माथि। ल यो त खतरा रहेछ त, पोखरी ठुलो रहेछ साथीहरू यहाँ चाहिँ। ओहो कस्तो मजाको फोटो खिच्नु त अब यहाँ अँध्यारो आइहाल्छ है। दामी रहेछ, कति मजा आयो, कति शान्त, कति राम्रो।
संसार फैलिएको
अन्त नि कति ठुलो यो त माई पोखरी जस्तो छ नि इलामको नि। ल साथीहरू हेर्नुहोस् कस्तो मजाको ठाउँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ठुलो ठुलो खोर्सानी छ, एउटा डल्ले खोर्सानी र लाम्चे खोर्सानी है। यो पुल यस्तो पोखरी चाहिँ एकदम ठुलो परदेखिको है, अँ संसार फैलिएको है, एकदमै ठुलो पोखरी रहेछ।
पोखरी चाहिँ साँच्चै संसार फैलिएको है।
देख्न सक्नुहुन्छ साथीहरू, हामी उता छेउ देखाएको। ल हेर्नुहोस् कति संसार छैन यो पोखरी, यस्तो राम्रो रहेछ क्या। साँझ परिसकेको छ, चरा मात्रै कराउँदैछ है, हामी चाहिँ बुढाबुढी मात्रै छौँ। ल
ऊ पनि रहेछ नि त, ऊ पहाड जाने
अन्त है पुरै भ्रमण गर्ने ठाउँ रहेछ क्या। साथीहरू हामी चाहिँ यहाँ टाइगर भएको सामने आउँदैछौँ, टाइगर अनि पर देख्न सक्नुहुन्छ ड्रागन। ओ खतरा, यहाँ पनि ड्रागनको पेन्ट रहेछ टाइगर भनेपछि पनि यहाँ यो नदीमा ड्रागन छ त, यो नदीमा ड्रागन छ होला त त्यसो भए।
होला नि, त्यही भएर राखेको नि।
देखो यहाँ पुरा भ्रमण जाने उयो रहेछ क्या।
यो प्लाक नेचरको खोला छ नि त,
त्यो पनि देखो यहाँ, यो उता जाने क्या हाइकिङ, अँ ट्रेकिङ जाने ठाउँ।
ट्रेकिङ।
खोला कति मजा सँगसँग रहेछ, सानो खोला है।
त्यही खोला बनाएर बनाएको त।
अँ ल साथीहरू कति खतरा बाघ हो यो, माथि ड्रागन देख्न सक्नुहुन्छ, खतरा ड्रागन। अनि यो चाहिँ
टुरिज्म एरिया बनाएको, टुरिज्म एरिया बनाएर राखेको त्यो।
फोटो खिच्ने ठाउँ रहेछ क्या यहीँ ड्रागनमा बसेर। ए ल यो कति राम्रो छ साथीहरू यहाँ हेर्नुहोस् त, यो कति ठुलो यो पोखरी, ठुलो भव्य पोखरी रहेछ यो चाहिँ। हामी चाहिँ परदेखि आएको है, पर फुल हेरेर यहाँ आइपुगेछौँ। अब हामी चाहिँ लाग्छौँ साथीहरू यहाँबाट। होइन ल साथीहरू, यो चाहिँ खतरै गरी बनाएको पुल छ है, यो चाहिँ राम्रो छ। यहाँदेखि हामी पुल तरेर जाँदैछौँ। अब चाहिँ लाइट अलिक बढिसकेको छ, साँझ परिसक्यो, रात परिसक्यो।
हलिन्दो रहेछ त।
पुल हलिँदो रहेछ अरे साथीहरू, हलिँदो रहेछ, झलङ्गै पुल हल्लिहाल्छ नि। ओ तर लचक लचक गर्दो रहेछ।
तर बन्दी भएन नि, राम्रो बन्दी छ।
ल यो झल्लङ्गै पुलबाट निस्किँदैछ साथीहरू, साँझ परिसक्यो, बत्तीहरू बल्न थालिसक्यो।
मलाई खिच्दैछस्?
अँ
हेर्नु साथीहरू, हामी आज इलामको माई पोखरी जस्तो ठाउँमा आइयो। तर इलामको माई पोखरी चाहिँ नभएर यो एउटा दक्षिण कोरियाको छङ्याङगुनमा रहेको पोखरी एकदम भव्य रहेछ है साथीहरू। तपाईँहरू घुम्न चाहनुहुन्छ र दक्षिण कोरियामा हुनुहुन्छ भने चाहिँ एकचोटि घुम्न आउनुहोस्। यस्तो बबाल र यस्तो चारतिर फैलिएको पोखरी छ कि है। पोखरी बिचमा यो झोलुङ्गे पुल छ है, यसले सुन्दरता फेरि थप थपा दिएको छ है। वरिपरि फुल, यो हाइकिङको लागि पनि राम्रो छ। यो पारिपट्टि हाम्रो ठुलो पहाड छ है, यो पहाडमा चाहिँ हाइकिङको लागि बाटो पनि सुविधा सम्पन्न एकदम राम्रो बाटो बनाइदिएको छ।
अँ यो पहाडमा हाइकिङ जाने बाटो बनाएको छ क्या। यहाँ पारि देख्दै हुनुहुन्छ नि, यहाँ हेर्नुहोस्, यो सिँढी सिँढी, यो सिँढी सिँढी, त्यहाँ चाहिँ हाइकिङ जाने बाटो रहेछ, पहाडैभरि घुमाएको बाटो है। अनि हामी चाहिँ अहिले साँझ परिसकेको छ साथीहरू, फर्कँदैछौँ। यो पुल चाहिँ हल्का लचक लचक गर्दो रहेछ, मिक्रो भयो अरे, त्यो पनि चिप्लिन्छ अरे।
लट्ठा ठुलो छ नि तर आम्मामा।
अन्त नि फलामको यो यत्रो फलामको लट्ठा छ नि, ऊ पारि चाहिँ
पारिपट्टि हेर्नुहोस् है, रातो पाकेको पिरो खोर्सानी डिजाइन हेर्नुहोस् न।
खोर्सानी खतरै छ माथि।
अहिले नेपालमा दार्चुलामा हर्ष साम्पाङको टोलीले पुल बनाइरहेको अवस्था छ है।
अँ
अनि त्यसमा पनि यस्तै डिजाइन बनाएर बनाइयो भने चाहिँ बहुत गजब हुनेवाला छ। अबुई डर पो लाग्यो मलाई त।
सौद मेरो गाइस, मेरो बुढा चाहिँ हाइटदेखि हुन्छ नि एकदम डराउँछ क्या अग्लो ठाउँहरूबाट।
गहिरो निकै होला है। आम्मा,
यस्तो काठको पुलहरूमा उसलाई भरोसा लाग्दैन, लड्छु भनेर ऊ यहाँ यहाँ डराउँदैछ।
कालो के हो, कालो के हो यो?
हाइट फोबिया छ उहाँलाई चाहिँ अग्लो ठाउँ।
तर ठाउँ त यो बवाल रहेछ नि।
अँ कस्तो मजाको अग्लो ठाउँदेखि डर लाग्छ है उसलाई। हिँड्दैछ यहाँ यहाँ डराएर। यस्तो मुनि देखेको अरे उसले।
साथी यो पुल चढ्दा चाहिँ अलिकति एडभेन्चर पनि हुँदो रहेछ, डर पनि हुँदो रहेछ है। हाइटमा छ है, अनि अब त्यही माथि हल्लिन्छ लट लट।
देख्नु देख्नु है, डराउँछ क्या ऊ हल्का। ल हेर्नुहोस् यहाँ खोर्सानी।
बुढीको जबरजस्तीले आइयो यार, बुढीको जबरजस्तीले आइयो।
बुढीको जबरजस्ती आएको अरे।
मान्छेहरू हुँदो रहेछ नि त।
यहाँनिर साथी खोर्सानी कति ठुलो खोर्सानी छ। यो दुइटा चाहिँ लाम्चे खोर्सानी, यो बिचको चाहिँ डल्ले खोर्सानी।
यहाँ जमिन रहेछ नि त बिचमा।
भनेपछि पनि यहाँ धेरै खोर्सानी उत्पादन हुन्छ कि क्या हो नि। त्यहाँनिर खोर्सानी कति ठुलो। यो चाहिँ लामो खोर्सानी है, यो चाहिँ डल्ले खोर्सानी देख्नुहुन्छ।
यहाँ त जमिन रहेछ मुनि।
त्यहाँ भेट्नु।
हामीले यहाँ छ, यो जमिन रहेछ नि मुनि त। ए
ए एकपट्टि
मुनि चाहिँ जमिन रहेछ। तर पोखरी यो ठुलो पर्छ क्षेत्र त नि।
कति ठुलो नि, भव्य रहेछ क्या। कति शान्त, कति रमाइलो नि। ल रङ्गी चङ्गी यहाँ बत्ती बल्न थाल्नु भएछ। आज छोटो मिठो भ्रमण एकदम रमाइलो हो नि दिपेन।
रमाइलो हो। डेस्टिनेसन कभरेज पनि राम्रै भयो।
अँ है, सोचेर आएको सबै ठाउँ घुम्यो नि त।
यो त छ भने मैले सोचेको थिइनँ यत्रो।
नत्र
ड्याम कि ड्याम भन्छ बुढी।
ड्याम छ कि ड्याम छ भन्छ होइन।
यो त कहाँ उ रहेछ, ऊ रहेछ, फलाम त होइन रहेछ।
ए प्लास्टिकको धागो रहेछ। आम्मामा, कसरी तन्का, कसरी चुट्टेन पऱ्यो।
कसरी चुट्टिएन।
ए भगवान्, चुट्टिन्छ तर कसरी तन्कायो होला क्या यो अब्बै है। दिपेन यहाँ त आगो लिएर छर्काइदियो भने झर्छ त फुल त।
त्यही त नि, त्यही भएर धुम्रपान गर्नु हुँदैन होइन त।
हो र? ए होला होला। अब है पढ्ने भ्याउँदैन।
यता पनि त दामी रहेछ नि त। ए जङ्गल कति आनन्द भयो।
अँ अँध्यारो भइसक्यो। ल है, ल अनि साथीहरू बाटैभरि स्टार नै स्टार रहेछ यहाँ।
अझै यता रहेछ पोखरी त।
अँ संसार छ नि।
बाफ्रे, यो वरिपरि पनि छ नि पोखरी फेरि हिँड्ने बाटो।
अँ हो रहेछ।
आमामामा, उता कुनातिर कहाँ पुगेको
हो खतरा रहेछ।
लास्टै ठुलो फैलाएको रहेछ यो पोखरी त। आमामा, हेर त यहाँ हेर यहाँ संसार फैलिएको
अन्त यो वरिपरि रहेछ साथीहरू पोखरी चाहिँ।
लास्टै देख्नु।
यता ऊ आँखाले भ्याइँदैन रहेछ। यहाँ न बाटोमा यो राति पनि यसको अर्कै मजा हुँदो रहेछ क्या। दामी यहाँ पोखरी। ए यो वरिपरि रहेछ दिपेन।
फुल हेर नि कस्तो फुलेको।
अँ नि फुल फुलेछ यहाँनिर।
बाफ्रे,
यो चाहिँ के आराम गर्ने घर होला नि दिपेन? पक्कै पनि आराम गर्ने घर हो यो। कस्तो फुलेछ साथी हेर्नु त, फुल खतरा फुलेछ।
बबाल फुलेछ।
यो आराम गर्ने
हेर्नु साथीहरू, साँझको बेला आम्मामा घुमाइ त हाम्रो डरलाग्दो भयो।
अन्त
यो घर छेउछाउको घुम्ने ठाउँ पनि कहिले नसिद्धिँदो रहेछ, जहिले नयाँ ठाउँमा कति धेरै रहेछ र।
अँ साँच्चै
आज नयाँ पत्ता लाग्यो, यो पनि दामी। यहाँ आएर फुल त्यो अघि यहाँ आएको भन्दैछु बरु।
डाइरेक्ट यहाँ आएको अन्त छ नि होइन, तर उताको अर्कै रमाइलो छ नि। पुल कति राम्रो छ यहाँदेखि, यहाँदेखि चढेर जाउँ न।
छैन, बन्द छ। दिउँसो आउनु पर्दो रहेछ क्या, दिउँसो आउनु पर्दछ।
जाँड हो। ए अँ रहेछ। ल हेर्नु त कस्तो मजाको।
सायद टिकट टिक्ने सिस्टम पनि होला। यो माथि चढेर पोखरीको हेर्ने रहेछ कि।
अँ रहेछ, दामी मजा। यो ठाउँमा कस्तो मजाले सजाएको त नि होइन राति पनि है।
हो, यहाँ हेर्न पोल राखेर नि
फुलहरूले हेर्नु यस्तरी फुलेको छ यो। अहिले साँझ भइसकेको छ, रात परिसकेको छ। लाइटहरू हेर्नु नि यहाँ भुइँभरि यस्तै लाइटले इफेक्ट दिएर क्या।
यो खोर्सानीको खेती गर्छ
यहाँ यो बच्चाहरू बिचरा खोर्सानीमा चढिरहेछ।
अहिले चाहिँ सबै बन्द गरेको छ त।
निर्माण कार्य भएर होला नि।
पछि चाहिँ यहाँ आउँदा हुने चाप हेर, चाप फुलिरहेछ यहाँ।
ए अँ रहेछ,
ल है साथीहरू, मकमक चाप हेर्नु त, चाप कस्तो फुलेछ।
कस्तो फुलेछ साँच्चै।
ओहो, चापै चाप रहेछ।
उत्तरै फुलै फुल दामी थिएछ।
यहाँ हेर न फुलहरू कति दामी।
अँ यो चाहिँ किसान रहेछ। ल हेर्नुहोस् त, कति धेरै रेस्पेक्ट गर्छ किसानलाई, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् है, श्रमलाई यति धेरै सम्मान गर्छ क्या।
श्रम, नेपालको श्रम संस्कृति पार्टीको सिद्धान्तलाई यहाँ पनि फलो गरेको छ भन्दा पनि
यहाँ पनि यहाँको चाहिँ फलो गरेको। यहाँ हेर्नुहोस् है, काम गर्दै हुनुहुन्छ।
यो त एडभेन्चर छ हौ, यो माथि माथि घुम्दै जाने।
यहाँ किसान देख्न सक्नुहुन्छ। यहाँ ऊ कुट्टे बोक्नु भएको छ हातमा है।
बुढी, यो एडभेन्चर छ कि यो चाहिँ जाने, यो गेम खेल्दै त्यो दुरी जानुपर्ने छ कि
हजुर हो, अँ यो हिँड्ने नै माथि, ए उफ्रिँदै गर्ने। अँ बच्चा बच्चीको लागि गेम रहेछ।
बच्चा बच्ची भन्दा पनि ठुलैको लागि होला नि।
ल खतरा रहेछ दिपेन यो त नि, यो पाहाड चाहिँ खतरा थिएछ नि त नि।
यो त ठुलो पार्क रहेछ नि। सुरुमा चाहिँ यहाँ आउनुपर्छ नि त।
अँ सुरु यहाँ आएको भए त फुल पनि यहीँ हुँदैछ है, घुम्न पनि यहीँ हुँदैछ क्या।
फुल पनि त कहाँ बबाल छ नि यहाँनिर।
हो कति रहेछ नि, फुलै फुल फुलेको छ क्या यहाँ।
बहुत
राति पनि हेर्न भुइँभरि लाइट इफेक्टले गर्दा यति खतरा भएन छ भुइँ पनि।
सजाउ।
यो वरिपरि यस्तो राखेको छ जाली बिछ्याएर। यहाँ चाहिँ हिँड्दै एडभेन्चर लचक लचक गर्ने दोरीको बनाएको रहेछ।
ए फुल त यहाँनिर हेर न।
यहाँ देख यहाँ लब्बर रहेछ दियो नि, लब्बर। यता त्यहाँ फोटो खिचेको कस्तो दामी हुन्थ्यो है।
ल साथीहरू, आजको हाम्रो काम सकिसकेपछि बेलुका 5 बजीदेखिको भ्रमण थियो। यो घरदेखि अलिकति नजिक त नभनौँ, अलिक टाढा आउनुपर्छ। हामीलाई आधी घन्टा लाग्यो है सार्वजनिक बसमा।
अँ आधी घन्टा लाग्यो।
र आएर घुमियो। यो प्रकृतिको मनमोहक रूपमा फुलिएको ढकमक्क फतकोतलाई राम्रोसँग पनि हामीले अवलोकन गर्न पनि भ्याइयो। प्लस यहाँ पोखरी रहेछ, पोखरीको पनि राम्रो अवलोकन गरियो। यस यहाँको विभिन्न सौन्दर्यलाई भरपुर आनन्द लिएर चाहिँ हामी यो अहिले यहाँ आइपुग्दाखेरि चाहिँ अब मेन रोड आउँछ, त्यहाँ गाडी चढेर हामी घरतिर जाँदैछौँ। यहाँ आउँदा हामीलाई झपक्क रात परेको छ साथीहरू, हेर्नुहोस् है त।
ल हामी बिदा माग्न चाहन्छौँ साथीहरू, बाई बाई।
ल हामी चाहिँ अब केही खान्छौँ पनि होला यहाँ जस्तो लाग्यो मलाई, भोक पनि लागेको छ है। त्यसपछि जान्छौँ हामी।
ओके ओके, ल लुगाहरू।
ल तपाईँहरू पनि यहाँ घुम्न आउन चाहनुहुन्छ भने छङ्ग्याङगुन है, यो